नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। म सरिता श्रीष आफ्नो व्यक्तिगत तर्फदेखि र पाठक मञ्च बुटवलको तर्फदेखि आजको यो हाम्रो प्रोग्राममा यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने सन्दर्भमा हामी जुन एउटा प्रोग्राम गर्न गइरहेका छौँ त्यस सन्दर्भमा यसलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका मिडिया सेक्टरदेखि लिएर एजुकेसन सेक्टरदेखि लिएर विभिन्न सेक्टरमा आबद्ध साथीहरू, बौद्धिक व्यक्तित्वहरू, तपाईँहरू सम्पूर्णलाई हामी पाठक मञ्च बुटवलको तर्फबाट यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। र हाम्रो यो कार्यक्रममा मिडिया पार्टनरको रूपमा काम गर्नुभएको श्रीनगर अनलाइन मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर हामीले 109 नारी दिवस मनाउँदै गर्दाखेरि यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने सन्दर्भमा हामी सधैँभरि हामीले महिलाहरूका कुरा, महिला मुक्तिका कुरा, महिला आन्दोलनका कुरा, महिला हिंसाका कुरा यो दिनमा विशेष गरेर यो महिलाहरूकै मुखबाट सुन्न खोज्ने जुन खालको हाम्रो चाहिँ पहिल्यैदेखि बसिरहेको एक खालको परम्परा जस्तो पनि रहन गयो, त्यसलाई अलिकति ब्रेकडाउन गरेर आज चाहिँ हामी खासमा महिलाहरूको बारेमा महिलाहरूले आफूले बुझेका कुरा र आफ्नो भोगाइमा आफू के हो त भन्ने चिज त एउटा रह्यो नै, र पनि अब हामी चाहिँ जस्तो महिलाहरूलाई तपाईँको हामीहरू पुरुष साथीहरूले कसरी बुझ्नु हुँदो रहेछ त, किनभने हामी वुमन हुनु भनेको एन्टी मेन हुनु होइन भन्ने यो खालको पनि हामी सँगसँगै भएको भएर हामी अब टुगेदरनेसको कुरा पनि सँगसँगै गरिरहेका छौँ। र यो सन्दर्भमा कम्तीमा पनि साथीहरूको बुझाइ, महिला पर्टिकुलरली एउटा वुमनलाई हेर्ने उहाँहरूको दृष्टिकोण, महिलालाई हेर्ने उहाँहरूको दृष्टिकोण, महिलासँग सम्बन्धित महिला हिंसाका कुराहरूलाई हेर्ने उहाँहरूको दृष्टिकोणका बारेमा हामी बुझ्न खोजिरहेको भएर यो अलिकति फरक खालको प्रोग्राम चाहिँ हामी बुटवलमा गइरहेका छौँ। र यो कार्यक्रममा उपस्थित तपाईँहरू सम्पूर्णलाई फेरि पनि म हार्दिक स्वागत गर्दै अबको हाम्रो प्यानल डिस्कसनको लागि म मीनाक्षीजीलाई अगाडि सार्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार राष्ट्रिय नारासहित आज हामी 109 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा हामी यहाँ भेला भएका छौँ र आज हामी यही अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा पुरुषहरूको दृष्टिकोणमा महिला के हुन्, को हुन् र के छ उहाँहरूको दृष्टिकोण, त्यो विषयमा चाहिँ हामी आज प्यानल डिस्कसन गर्न गइरहेका छौँ। यसै माझमा हामीहरूसँग तीनजना हामीसँग वक्ता हुनुहुन्छ र मानवशास्त्रको विद्यार्थी, अग्रगामी परिवर्तनका लागि कलम चलाइरहने हाम्रा युवा वक्ता रामचन्द्र श्रेष्ठजी हामी समक्ष हुनुहुन्छ। यसै गरी लामो समयसम्म झन्डै 4 दशकभन्दा बढी अध्यापन क्षेत्रमा र साहित्यिक सांस्कृतिक विधा मार्फत सामाजिक रूपान्तरणका अभियन्ता तथा प्राध्यापक श्री ऋषिराम भूषालजी हामी समक्ष हुनुहुन्छ। सँगसँगै राष्ट्रमै त्यो नगरपालिकाको नामहरूमध्ये अग्रगामी अग्रपङ्क्तिमा आउने नाम तिलोत्तमा नगरपालिका र यस नगरपालिकाका कार्यकारी अधिकृत श्री कृष्णप्रसाद सापकोटा पनि हामी माझमा हुनुहुन्छ। यहाँहरू सबैलाई यहाँ स्वागत छ। अब हामी विषयवस्तुमै प्रवेश गरौँ। आजको विषयवस्तु भनेको female through the lens of male, पुरुषको दृष्टिकोणमा महिला को हुन्, के छ यसको बारेमा। यसको लागि चाहिँ मैले फेरि पनि रामचन्द्र श्रेष्ठजीलाई नै अनुरोध गर्दछु यहाँको विचारको लागि।
पुरुषको नजरमा एकजना पुरुषको निम्ति एकजना महिला विपरीत लिङ्गी हो। किनभने पुरुष भन्ने टर्मले सोसल साइन्समा खासै ठुलो भ्यालु राख्दैन र महिला भन्ने र पुरुष भन्ने शब्दले बायोलोजिकल आइडेन्टिटीको कुरा गर्छ। त्यसैले एउटा पुरुषको निम्ति अर्को महिला एउटा के भयो, विपरीत लिङ्गी हो। तर जब हामीले पुरुषसत्वको आँखाबाट हेर्न सुरु गर्छौँ, त्यसपछि सोसियल कन्स्ट्रक्सनका कुराहरू सुरु हुन्छ, त्यसपछि सुरु हुन्छ पुरुषवादको कुरा। तपाईँ पुरुषको आँखाले महिलालाई खोज्नुहुन्छ भने एउटा विपरीत लिङ्गी हो, तर पुरुषवादी चिन्तनको आँखाले महिलाको दृष्टिकोण खोज्नुहुन्छ भने त्यो भोग्या हो। यो 10,000 वर्षको पितृसत्ताको इतिहासले निर्माण गरेको पुरुषत्व र स्त्रीत्वको भेदले के बताउँछ भने महिला भनेको पुरुषवादी चिन्तनको आधारमा त्यो भोग्या हो, त्यो पुरुषलाई सहयोग गर्ने एउटा तत्त्व मात्र हो या पितृसत्तात्मक समाजलाई कन्टिन्युटी दिनको निम्ति बच्चा उत्पादन गर्ने एउटा मसिन हो? पुरुषवादी चिन्तनको आधारमा महिला को व्याख्या।
पितृसत्ताको कुरा ल्याउनु भयो यहाँले। जब यो पितृसत्ताको शासन चलिरहेको बेलामा के साँच्चै नै महिलालाई मात्रै भोग्याको रूपमा राखिरहँदा पुरुषहरूलाई सधैँ फाइदा छ या केही बेफाइदाहरू पनि छन्?
रुसोले के भन्यो भने मान्छे स्वतन्त्र जन्मन्छ तर त्यो बिस्तारै सिक्रीले बाँधिँदै जान्छ। उनले वर्ड प्रयोग गरिरहेको शब्द छ man, not the human, not the woman, man. Man born freely but bind by the chains. जब हामीले कुनै भैँसीलाई बाँध्छौँ दाउनो लगाएर, हामी पनि बिस्तारै साइकोलोजिकली बाँधिराखेका हुन्छौँ। त्यसको अर्थ हो महिलालाई आफ्नो कन्ट्रोलमा राख्नको निम्ति पुरुष अभिशप्त छ। साइकोलोजिकल्ली हेर्दा म के देख्छु भने पितृसत्ता, यो पुरुषवादी चिन्तनले पुरुषहरूमा एउटा अपाङ्ग मानसिकता जन्माइरहेको छ। त्यो हो म भनेको संरक्षक हो, मैले सुरक्षा दिने हो। र महिलामा अर्को अपाङ्ग मानसिकता जन्माइदिएको छ, म भनेको लहरा हो, मलाई सहारा चाहिन्छ, कोही सपोर्टर चाहिन्छ। त्यसैले पुरुषवाद रहँदासम्म या पितृसत्तात्मक पुरुषवादी चिन्तन रहँदासम्म दुवै वर्ग, पुरुष पनि महिला पनि अपाङ्ग मानसिकता लिएर बसिरहेका हुन्छन्। त्यसैले पुरुषवादको अन्त्य पुरुषको निम्ति सबभन्दा बढी आवश्यक छ। म त्यसो भन्छु,
हजुरले त्यो पछिल्लो शब्द भन्नुभयो, पुरुषवाद अन्त्यको लागि
अन्त्य पुरुषको लागि बढी आवश्यक छ,
पुरुषको लागि बढी आवश्यक छ, कसरी? केही
किनभने ऊ मानसिक रूपमा बाँधिएको छ। उदाहरण दिउँ, हाम्रा भित्ताहरूमा एउटा प्रचार हुन्छ क्या, मर्दाङ्गिनीका तागत बढाउने औषधि, मर्द पुरुष बन्ने औषधि। किन त्यो पुरुषलाई मर्द देखिराख्नु परिरहेको छ? किनभने ऊ म अरू पुरुषभन्दा संरक्षक भइदिनु पर्नेछ नि त। हाम्रो उखान के छ, मर्दको 10वटी हुन्छ, 10वटी हुन नसक्ने त नामर्द भइहाल्यो नि त। ऊ त आम महिलाहरूको अगाडि सेलेक्टेड भइदिनु पर्यो नि। त्यो सेलेक्टेड भइदिनु पर्ने मानसिकता केले जन्माएको? त्यो पुरुषवादी चिन्तनले जन्माएको। किनभने त्यसले भन्छ कि तिमी संरक्षक हो, तिमीले सुरक्षा गर। यो सुरक्षाको सुरुवात केयरबाट हुन्छ। जस्तो मैले मेरो बहिनी बाहिर गएको छ, 7 बजीसम्म घर आएन, म उसलाई फोन गर्छु, कहाँ पुग्यो नानी, आइपुगेको छैन, कहाँ हो नि? मेरो फर्स्ट फोन केयर हुन्छ। अलि समयपछि अझै नआइपुग्दाखेरि मैले फोन गर्छु र कहाँ पुगिस् भन्छु। अब त्यो केयर कन्ट्रोलमा चेन्ज हुन्छ, किनभने म भित्र पुरुषवादले के हुर्काइदिएको छ, सोसलाइजेसन प्रोसेसले के हुर्काइदिएको छ भने म पुरुष हुँ, म मेल हुँ, I have to secure, मैले सेक्युरिटी दिनुपर्छ। यो अपाङ्ग मानसिकता।
म ऋषि राम सरसँग जान चाहन्छु। अब उहाँ युवा हुनुहुन्छ, यस्तो युवाहरूलाई चाहिँ थुप्रै वर्ष यहाँले त्यो अध्यापनको क्रममा चाहिँ यहाँहरूकै शिक्षाबाट थुप्रै युवाहरू चाहिँ उत्पादन भइरहनु भएको छ। के छ हजुरको आफ्नै विचारमा पनि, हजुरको दृष्टिकोणमा महिलाहरू को हुन् वा के हो महिला भनेर?
मलाई त्यस्तो अब त्यो शब्द केही नमिलेको जस्तो लाग्छ। विपरीत लिङ्गी भनेर भनिन्छ नि, अब अहिले तेस्रो लिङ्गीहरूको पनि चर्चा आइराखेको हुन्छ। कुरो त त्यो धारणा त उस्तै हो कि, तर विपरीत लिङ्गी भन्दा भिन्न लिङ्गी भनौँ, अब उल्टै त होइन भनौँ न, पुरुषको ठ्याक्कै उल्टो नारी यो होइन होला। हामीले अहिलेसम्म मलाई अत्ताल यो एकाध वर्ष यतापट्टि होइन धेरै मैले पनि विपरीत लिङ्गी विपरीत लिङ्गी भन्दै गर्थेँ, पढाउँदाखेरि पनि त्यसरी नै पढाएँ, सुन्नेहरूले पनि मजैसँग टाउको हल्लाइराखे। पछि कता कता सोच्दै सोच्दै जाँदाखेरि यो विपरीत त अलि होइन होला, भिन्न अलिकता पृथक लिङ्गी हो। त प्रकृतिले कसरी बनाइदिएको छ भने त्यो पृथकता भनेको यो सिङ्गो हाम्रो एउटा त्यो धारणा छ नि, अर्धनारीश्वर भन्ने एउटा छ कि, त्यो शिवजीको एउटा रूप आधा स्त्री आधा पुरुष भएको भनेको त्यो लैङ्गिक भेद नहुँदाको समष्टि लिङ्ग जस्तो, त्यो बाँडिए जस्तो कि एउटा भाग एकपट्टि अर्को भाग अर्कोपट्टि भएको त्यस्तै बनाइदिएछ प्रकृतिले। जथाखेरि त्यो हरेक आधा भागले अर्को आधा भागलाई खोजिराखेको हुन्छ है, चाहे मनोवैज्ञानिक हिसाबले हाम्रो पूर्वीय दर्शनको हिसाबले सबै खोज्दाखेरि पनि अथवा द्वन्द्वात्मक हिसाबले पनि त्यो विपरीतहरूको अथवा भिन्नहरूको एकत्व, त्यो एकअर्कालाई त्यो नभई नहुने, त्यो छुट्टिएर जानु पनि नसक्ने, त्यो गर्दाखेरि त्यो बायोलोजिकल्ली हेर्ने हो भने त्यो एक प्रकारको परिपूरक हो होइन। त्यो बायोसाइकोलोजीको हिसाबले हेरियो भने पनि, होइन, बायोलोजीबाट जन्मिएको त्यो मनोविज्ञानबाट हेर्दाखेरि पनि एकअर्काको तिनीहरू पूरक जस्ता हुन् सामान्य हिसाबले हेर्दाखेरि। अब पछि त्यो विकसित भयो होइन, पितृसत्ताको सुरुवात सम्भवतः यो दास प्रथा सँगसँगै सुरु भयो होला। त्यसभन्दा अगाडिको अवस्थामा त अब हिँड्ने ओर्ने अब त्यो एउटा घुमन्तु अवस्थाको रहेको, आफ्नो निजीपन पनि केही छैन, स्थायित्व छैन। त्यस्तो बेलामा यो भेदभाव पनि रहेन होला। भेदभाव नहुनुको अर्थ तिनीहरू एकदम भेदभाव थिएन, त्यो जुग बडा राम्रो, आदिम साम्यवादमा स्त्री पुरुषमा त्यस्तो थिएन भनेर भनिन्छ नि। यसको अर्थ अहिलेको महिलाहरूभन्दा अहिलेको त अहिलेको भनेको यो हाम्रो भनौँ 46 अथवा 62 63 भन्दा यतापट्टिको अलि धेरै स्वतन्त्र भइसकेको महिला मात्रै होइन कि आजभन्दा 50 वर्ष अगाडिको महिलाको स्थिति पनि त्यस बेलाको महिलाको भन्दा त धेरै राम्रो हो। किनभने समाजशास्त्रीय हिसाबले हेर्दाखेरि त्यो वन्य युगभन्दा सामन्ती युग चाहिँ त्यो दास युग भनेको अलि प्रगतिशील हो। कुन प्रगति कुन हदमा त भन्दाखेरि त्यस बेला अर्को समूहकोले भेटेपछि मारिदिइहाल्थ्यो, त्यसले राख्ने ठाउँ पनि थिएन। तर दास युगमा आइसकेपछि कमारो बनाएर जिउन पाइयो, बाँचेपछि संसार देखिन्छ भन्ने जस्तो दुःख पाएर भए पनि जीवनको अस्तित्वसम्म रह्यो। सामन्ती युगमा आइसकेपछि आफूले कमाएकोमा अलिकति आफ्नो हिस्सा पनि आयो, वही किसानले पाउने त्यो कुरो हुन थाल्यो। त्यसरी यो दास युग सँगसँगै भनेपछि यही करिब 5000 वर्ष यतापट्टिको अब समाजशास्त्रीय हिसाबले हेर्दाखेरि 5000 वर्षभन्दा अगाडिपट्टि त्यो दासयुग सायद थिएन होला, किनभने त्यहाँ केही त्यो कृषि सँगसँगै दासयुग सुरु हुने चिज हो, स्थायी बसोबास सँगसँगै। यो अवस्थामा आइसकेपछि पुरुषमा एउटा स्वामित्वको भावना आयो होइन। त्यो मलाई कस्तो लाग्छ, लामो हुन्छ होला त्यो व्याख्या गर्दाखेरि। कस्तो भयो भन्दाखेरि जुन समाज एकदम युद्धरत हुन्छ, प्रविधिले पछाडि परेको हुन्छ, त्यो समयमा महिलाहरूको स्वतन्त्रताको कुरा सायद हामीले गर्न सकिँदैन होला जस्तो त्यस्तो किसिमको लाग्यो। किनभने युद्धको लागि पुरुष जति उपयुक्त हुन्छ महिलाहरू त्यति उपयुक्त हुँदैनन्। विभिन्न समयका युद्धका कथाहरू पढ्दाखेरि हाम्रै नेपालको पनि 10 वर्षीय युद्धको त्यसमा हेर्दाखेरि त्यो महिला बन्दीहरूले पाएका दुःखहरू हेर्दाखेरि त्यो अलिक गाह्रो चिज हो होइन। त्यसो गर्दाखेरि त्यो युद्धमा गयो, युद्धले मर्ने मार्ने लडेर खाने जुन जमाना चलेको थियो, लड्न पुरुष लड्थ्यो, लुटेर ल्याउँदाखेरि पुरुषले लुटेर ल्याउँथ्यो, सुरु सुरुमा सम्पत्ति लुट्यो, गर्दा गर्दै दास बनाउन दासहरू पनि लुट्यो, गर्दा गर्दै अर्को समूहका स्त्रीहरूलाई पनि लुटेर लिएर आयो र आफ्नै दासी बनायो। दासी गर्दा गर्दा रखौटी बनाइदियो, लिएर आएको त्यो आफ्नो घरमा पत्नी हुँदा हुँदै अर्को त्यो रखौटी पनि सँगसँगै भइसकेपछि त महिलाको स्थिति त खस्किहाल्यो। अब त्यहाँ अपोज गर्ने स्थिति भएन, किनभने लड्ने जमाना छ, लडेर लडाइँको भाग उनीहरूको छ, उनीहरू सुत्केरी हुनपर्ने, अहिलेको जस्तो त्यो अवस्था मेरा दुईवटा भए अथवा एउटा भयो अथवा यस्तो होस् भन्ने किसिमको त्यो रोक्ने स्थिति पनि थिएन, त्यो प्रकृतिले दिएको हात थाप्नै पर्थ्यो। त्यसले गर्दाखेरि कतिपय कुराले महिलाहरूलाई अलिकता पछि पारिदियो र पुरुषको पक्षमा त्यो हैकम बढ्यो, त्यसले दास युग भयो, त्यसैको एक प्रकारको निरन्तरता त्यो सामन्ती युग पनि भयो। हो त्यहाँ सँगसँगै त्यो अलिकता अब त्यसले गर्दाखेरि पुरुषको पनि त्यो सृजनशील शक्तिलाई त्यसले कुण्ठित त पार्यो, तर के भने त्यो एउटा संस्कार यस्तो बनिदियो कि पुरुष श्रेष्ठ हो भन्ने त्यसले यो धेरै आदत गरिराखेपछि व्यक्तिको चाहिँ संस्कार हुन्छ, सिङ्गो समाजले त्यही गरिसकेपछि त्यो संस्कृति हुन्छ, संक्षिप्तमा त्यही नै होला होइन। संस्कृति नै त्यस्तो बन्न थाल्यो, एउटा पुरुषवादी संस्कृति त्यसपछि सुरु भयो। र पुरुषवादी संस्कृतिमा महिला भोग्या पनि हो, अनि एउटा कामदार पनि हो, दासी पनि हो, र त्यो सन्तान जन्माउने यन्त्र पनि हो। किनभने जति धेरै सन्तानहरू भइदियो, त्यो हामीले जान्दा जान्दै पनि दसैँमा टिको लगाउँदाखेरि सन्तानले डाँडाकाँडा ढाकुन् भनिन्थ्यो, धेरै भइदिएको राम्रो। त्यस बेला त लड्नै चाहिन्थ्यो, मान्छेहरू लडाकुहरू नै चाहिन्थ्यो, त्यसैले धेरै सन्तान चाहिने पाइने तिनीहरू महिलाहरूलाई एकदम राम्रो मान्ने चलन आएको थियो, त्यसरी आएको हो होइन। यसले गर्दाखेरि सिङ्गो सामाजिक हिसाबले त्यो प्रगति कुण्ठित भयो, किनभने महिलाहरूको प्रगति बढ्न सकेन, त्यसले अप्रत्यक्ष रूपमा पुरुषको सृजनशीलता पनि कुण्ठित त भयो नै, तर पनि पुरुषमा चाहिँ यो राम्रो भएन भन्ने किसिमको त्यो भएन। एउटा त्यो स्वामित्वले, त्यसले स्वामित्वको तुष्टि, एउटा दमनको तुष्टि होइन, एउटा भोगको तुष्टि चाहिँ त्यसले लिइराख्यो। धेरै श्रीमतीहरू जम्मा गर्छ, राख्छ ओर्छ, यी मर्दका दसौटी जस्तो किसिमको त्यो राख्ने ओर्ने त्यो पनि भयो। र महिलाहरूबाट त्यो आवाज आउन पनि लामो समयसम्म सकेन।
किनभने त्यो आउनको लागि अलि चेतना, त्यसपछि गएर सामाजिक जीवनमा त्यो सङ्गठित हुने त्यो अवस्था आउनु आवश्यक हुँदो रहेछ। त्यो स्थितिको लागि लामो समय पर्खिन पर्यो र अहिले आइसकेपछि त अब बदलिएको दृष्टिकोण मान्न पर्ला नि। अब भोग्या हो भने पुरुष पनि भोग्य हो, होइन? दुवैमा त्यो समान भोगको कुरा मात्रै हो। अबको अवस्था, अबको धारणामा हेर्दाखेरि होइन, भोगको अवस्थामा होइन, शारीरिक भोगको हिसाबले समान हुन्, आफूले आर्जन गर्ने कुरामा समान हुन्, त आर्जन गरेको उपभोग गर्ने कुरामा पनि तिनीहरू समान हुन्। र जहाँसम्म लाग्छ मलाई कस्तो लाग्छ भन्दाखेरि अब धेरै त भनेको छन् केही जात फरक छैन, यो एकदम काटीकुटी उस्तै हो भन्ने कुरो छ। प्रकृतिले अलिकति चाहिँ महिलाहरूमाथि अन्याय गरेको छ। प्रकृति त्यति साह्रो विभेद पुर्याएको हो जस्तो लाग्दैन, होइन? जस्तो सन्तान जन्माउने कुरालाई पालै पालो गरेर जन्माऊँ, एउटा सन्तान तिमीले जन्माऊ, एउटा सन्तान मैले जन्माउँछु भन्न पाइँदैन, त्यो उसैले नै जन्माउनु पर्ने हुन्छ। सन्तान जन्माउने भन्ने बित्तिकै सुरुको एक दुई महिनालाई हामीले यसो छोडिदिइहाल्यो भने पनि त्यसपछिका त त्यसपछिको 7 महिना र त्यसपछि जन्मिसकेपछिका एक आध वर्षहरू त्यो त पुरुषले जति सुकै एकदम सकारात्मक पुरुष भयो एकदमै होइन, अथवा मातृसत्तात्मक समाजकै पुरुष नै भइदियो भने पनि त्यहाँ त्यो ठुलो काम त त्यो जन्माउनु पर्यो, महिलाले नै पर्यो, दुध खुवाउन महिलाले नै पर्यो। गर्दाखेरि त्यसको त्यो शरीरको न्यानो त्यो आमासँग जसरी मिल्ने हुन्छ होइन, आमालाई पनि त्यो बच्चाको न्यानोसँग जसरी घुलमिल हुने बानी हुन्छ, त्यो बाउमा सायद त्यस्तो हुन्न होला जस्तो लाग्छ। यस्ता केही कुराहरू प्रकृतिको महिलाहरूले बढी भोग्न परेको छ। अझ सिधै भनौँ, यो वंशको अस्तित्व राख्ने काममा चाहिँ पुरुषको भन्दा महिलाको धेरै गुणा त्यो भारी उनीहरूले बोक्नुपर्ने छ होइन। अब छुट्याउँछु मैले। अब त्यो प्रसुति व्यथा त भयो भयो होइन, हामी यसो गफ गरेका थियौँ कि ए बाबा यो महिना महिनामा दुःख पाउने काम त नगरिदिए पनि हुन्थ्यो नि होइन। त्यो के गरे होला प्रकृतिले, कमसेकम अरू कुनै त्यस्तो किसिमको एउटा गराइदिएर गर्भवती हुने हो भने त्यो भइदिए पनि त अलिक छुटकारा पाउँथे। हरेक वर्ष पढ्ने विद्यार्थीहरूको मैले हेर्छु कि सर पेट दुख्यो, अनि यो के हो टाइमली हो भनेको, यस भन्नु थाल्यो, ए ल जाऊ अब त्यहाँ कुरो केही पनि छैन त्यहाँ। त्यसपछि उनीहरूलाई दुःख हुन्छ, भित्रपट्टि मनमा त्यो दिमाग डाइभर्ट हुन्छ, त्यो गाह्रो, त्यो चाहिँ दुःख दिएको छ। त्यसले महिलाहरूको धेरै कुरा चाहिँ ऊर्जा खाइदिएको छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद सरलाई। म फेरि एकछिनपछि आउनेछु। हजुरलाई सिधै प्रश्न गर्छु मैले कि अहिले जुन बदलिँदो राजनैतिक व्यवस्थामा अहिलेको चाहिँ जुन संयन्त्र छ त्यसमा प्रत्यक्ष रूपमा तपाईँ हुनुहुन्छ र के छ एउटा कार्यकारी को रूपले हेर्दा, कामकाजी क्षेत्रमा पनि हेर्दा, योजनाको बनाउने, योजना निर्माण गर्ने त्यो दृष्टिकोणबाट पनि हेर्दा महिलाहरू को हुन्?
धन्यवाद, यो कार्यक्रम आयोजना गरेर कुरा राख्ने मौका दिनुभयो। मलाई चाहिँ के लाग्छ भन्दा यो महिलालाई हेर्ने दृष्टिकोण एउटै दृष्टिकोणबाट मानिसले हेर्दैन, त्यसका विभिन्न डाइमेन्सन हुन्छन्। अब एउटा इकोनोमिक पर्सपेक्टिभबाट हेर्ने, एउटा सोसल पर्सपेक्टिभबाट हेर्ने, त्यो एउटा पाटो भयो भने अर्को कुरा तपाईँलाई मैले एज ए साथी, एज ए बहिनी, एज ए दिदी, एज ए आमा भएर हेरेँ भने मेरो भावना पनि के हुन्छ, एज ए लभली तरिकाले मैले एक्सप्रेस गर्छु। भन्दाखेरि महिलालाई हेर्ने दृष्टिकोण ट्याक ट्याक उस्तै हुन्छ, यो दृष्टिकोणबाट मात्रै हुन्छ भन्ने कुरा होइन, विभिन्न एङ्गलबाट हेरिराखेको हुन्छ, त्यो अनुसार इन्टरप्रेट गरिराखेको हुन्छु मैले। अनि त्यो अनुसारले मान्छेले अनि आफ्ना भावनाहरू, इमोसनहरू म्यानेज गर्ने त्यो अनुसारले हुन्छ। यो एउटा कुरा त्यो हेर्ने दृष्टिकोणमा। अनि अर्को कुरा कसरी हेर्छ भन्दा त्यसका ब्याक रुट कजहरू हुन्छन् कि। अब तपाईँलाई हेर्दाखेरि मैले यहाँ कुरा गरिराखेको छु नि, हामी दिनभरि कोवर्करमा काम गरिरहेको छौँ नि, होइन? मान्छेहरूले भन्दाखेरि त ल अब मलाई पनि त्यो अनुसारले इन्टरप्रेट गर्ला, अब तपाईँले त्यो अनुसारले इन्टरप्रेट गर्ला, तर एउटा हामी के छ निश्चित एउटा मिसनका साथ चाहिँ चलिराखेको हुँदाखेरि त्यसका ब्याकग्राउन्ड, त्यो मान्छे, त्यो फ्यामिली, त्यो भनौँ न ती कुन ब्याकग्राउन्डबाट र कस्तो इकोलोजीबाट चाहिँ त्यो चलिराखेको छ भने त्यसले पनि मान्छेलाई हेराइको दृष्टिकोण बाँड्छ।
त्यसो हो भने कृष्णप्रसाद सापकोटाको नजरमा महिला को?
मेरो दृष्टिकोणमा भन्दा त एउटा सहकर्मी, सहपाठी, सहवर्कर, होइन, विकासको पार्टनर, होइन, सबैको हामी अरू अलि अलि यसलाई अलिक बाक्लो तरिकाले भन्दाखेरि त एउटा चाहिँ राष्ट्र निर्माण, सामाजिक परिवर्तन, सबै दृष्टिकोणबाट अब अहिलेको दृष्टिकोणबाट मैले भन्दाखेरि त्यो एउटा सहकर्मी र कोवर्करको रूपमा चाहिँ मैले त्यसरी बुझिराखेको हुन्छु, त्यसरी इन्टरप्रेट गरेको छु मेरो दृष्टिकोणमा।
हजुर, धन्यवाद। महिलाहरूलाई मूलधारमा ल्याउन त्यत्तिकै मौलिक युवा भएर हजुरले हेरिरहँदा, समाजलाई हेरिरहँदा के कस्ता चुनौती बाधक तत्त्वहरू छन्, के हुन् तिनीहरू जसले गर्दा महिलालाई चाहिँ एक स्टेप पछाडि छन् है भन्ने चाहिँ यो डिस्कसनबाट पनि आइरहेको छ, के छ हजुरको चाहिँ विचार संक्षिप्तमा?
म थोरै सरहरूले छुनु भएको विषयलाई अलिकति जोड्ने कोसिस गर्छु। ऋषि सरले बायोलोजीको अलिकति कुरा ल्याउनुभयो। As a student of anthropology, American anthropologist Evelyn रिडको एउटा चर्चित निबन्ध छ, is biology women's destiny? के जीवविज्ञान महिला जातिको नियति हो? त्यो लामो लेखमा एज अ एन्थ्रोपोलोजिस्ट अनि पनि फिजिकल एन्थ्रोपोलोजीको आँखाबाट उहाँले के साबित गरिदिनु भएको छ भने महिला र पुरुष बायोलोजिकली डिफ्रेन्स हो, तर डिफ्रेन्सको अर्थ स्ट्राटिफिकेसन होइन, स्तरीकरण होइन, सुपेरिटी र इन्फेरिटी होइन। महिला र पुरुष मान्छेको सम्बन्धमा आएर हेर्दा महिला र पुरुषको समान सम्बन्धको आवश्यकता या बच्चा सन्तान उत्पादन र सन्तानको हुर्काइको निम्ति उनीहरूको समान सहभागिताको आवश्यकता विवाह संस्थाको सुरुवात हुनुभन्दा पहिलादेखि नै भएको। कसरी भने मान्छेले जन्माउने बच्चा इम्याच्योर हो। जब मान्छे इरेक्ट पोस्चर भयो, दुई खुट्टे जनावरमा रूपान्तरित हुन थाल्यो चार खुट्टेबाट, र त्यो भनेको सेन्टर अफ ग्राभिटीको विरुद्धमा हो। अनि उसले जन्माउने बच्चा पूर्ण विकसित भएर जन्माउनको निम्ति पाठेघरको आकार त्यसरी विस्तार हुन र शरीर त्यसरी बन्न सक्दैन। त्यसैले मान्छेले जन्माउने बच्चा इम्याच्योर भएर जन्मिन्छ, त्यसलाई हुर्काउनुपर्छ। अनि मान्छेको शरीरमा कुनै उसको स्किन पनि तन्किने खालको छैन, कुनै फरहरू पनि भुवाहरू पनि छैन। जस्तो बाँदरको बच्चा चाहिँ बाँदरको आमाको काखमा अड्डेर ऊ दौड्दाखेरि पनि समातेर अड्डिन सक्छ, तर मान्छेको बच्चा सक्दैन। त्यसैले मान्छेसँग भएको दुईवटा खाली हात हो, त्यो दुईवटा खाली हातले बच्चा समातेपछि उसले त त्यो हन्टिङ एन्ड ग्यादरिङ पिरियडमा केही खोज्न पनि सक्दैन, हन्टिङ गर्न पनि सक्दैन। उसलाई खुवाउनु पऱ्यो नि, आमालाई खुवाउनु पऱ्यो, बच्चालाई खुवाउनु पऱ्यो नि। त्यो काम कसको भने उसको पुरुष सहयात्री।
ठिक छ, त्यो हामी अहिले
मैले भन्न खोजेँ बायोलोजीले चाहिँ मान्छेलाई त्यसरी पारे होइन कि भन्ने।
हजुर, त्यसो भए अहिलेको सन्दर्भमा आजको दिनमा 2075 साल फागुन 24 गतेको यो पेरिफेरीमा आउँदा के छ, के धारणा छ महिलाहरू को हुन्?
मार्क्सले मान्छेलाई सामाजिक प्राणी कसरी हो भनेर उभ्याइदिन्छ र उहाँले के भन्नु भने समाजको आधार भनेको अर्थतन्त्र हो, उत्पादन सम्बन्ध हो। त्यो उत्पादन सम्बन्धले सिर्जना गर्ने विभिन्न सामाजिक उपरि संरचनाहरूले मान्छेलाई बनाइरहेको हुन्छ। मान्छे त एकदमै कम्प्लेक्स चिज हो। त्यसैले एउटा महिलाको मात्रै हामीले कुरा गर्छौँ भने हामी महिलालाई समाजबाट अलग्याएर हेर्न सक्दैनौँ। महिलाको मुक्ति भनेको सिङ्गो समाजको परिवर्तनसँग गाँसिएको हुन्छ। जब हामीले महिला भन्ने शब्द ल्याउँछौँ त्यसमा फेरि इन्टरसेक्सनालिटीको जरुरी हुन्छ। हामी कुन महिलाको मुक्तिको कुरा गरिरहेका छौँ? के हामी देवयानी राणाको कुरा गरिरहेका छौँ? के हामी आर्जु देउवाहरूको कुरा गरिरहेका छौँ? के हामी मुकेश अम्बानीको श्रीमतीको कुरा गरिरहेका छौँ जसले बिहान खाने चियाको कपको मूल्य मात्र 3.5 लाख आइसी छ? त्यसैले यदि हामीले बटम लेभलको महिलाहरूको कुरा गरिरहेका छौँ भने, श्रमिक अन्तर्राष्ट्रिय महिला दिवस भनेर श्रमिक महिलाहरूको कुरा गरिरहेका छौँ भने सबैभन्दा पहिलो कुरा महिलाले गर्ने श्रमको मूल्य खोजिनुपर्छ। श्रमको मूल्य खोजिनुपर्छ। जस्तो कि धेरैजसो महिलाहरू हामीले परिचय तपाईँको पेसा के हो भने हाउसवाइफ भनिन्छ। ती हाउसवाइफहरूले गरिरहेको विदिन हाउसहोल्ड गरिरहेको श्रमको मूल्य खोइ त? चारजनाको परिवारमा एउटा महिलाले बिहान खाना पकाउने, बिहान चिया बनाउने, खाना पकाउने, दिउँसो खाजा बनाउने, साँझ खाना पकाउने, लुगा धुने, सरसफाइ गर्ने कामलाई मोनिटरी भ्यालुमा एक्सचेन्ज गरेर हेर्ने हो भने के देखिँदो रहेछ भने एउटा चारजनाको परिवारमा एउटा महिलाले दैनिक लगभग 150 रुपियाँको श्रम गरे हुन्छ। बजार मूल्य अनुसार, अहिलेको बजार अनुसार न्यूनतम 150 रुपियाँको श्रम गरिरहेको हुन्छ। भनेको संसारका सबै श्रमहरूलाई यदि हामीले मोनिटरी भ्यालुमा कन्भर्ट गरेर हेर्ने हो भने त्यसको मूल्य कति हुन्छ र त्यसको कति पर्सेन्ट चाहिँ महिलाले ओगटेको हुन्छ, त्यसको खोजी गर्नु भयो एउटा प्रश्न थियो। अर्को, अहिले हाम्रो समाजलाई प्रगतिको बाटोमा, प्रगति भन्नासाथ फेरि त्यसले केही अर्थहरू खोज्छ। प्रगति भनेको समानता हो, प्रगति भनेको स्वतन्त्रता हो, प्रगति यो समानता र स्वतन्त्रतालाई हामीले सँगै लैजान चाहन्छौँ भने अहिलेको समाजको सबैभन्दा ठुलो अवरोधक भनेको त अहिलेको नवउदारवादी पुँजीवादी व्यवस्था हो नि त। त्यो व्यवस्थासँग जोडिन्छ जस्तो लाग्छ।
ठिक छ, धन्यवाद। यो पुँजीवादी व्यवस्थाका कुराहरू अघि सरले पनि भन्नुभयो कि सोचलाई संस्कृति, संस्कार र संस्कारबाट संस्कृतिको विकासको कुरा गरिरहँदा यो जो पाठ्यक्रम चाहिँ विकास भएको छ, जुन पाठ्यक्रम चाहिँ डेलिभर गरिन्छ कलेजहरूमा, स्कुलहरूमा, के छ यसको प्रभाव कतिको छ यो महिला र पुरुष बिचको चाहिँ यो खाडललाई अझै ठुलो बनाउने या सानो बनाउनेमा?
पहिले पहिले अलिक फरकै थियो, एक किसिमले पुरुष सोच नै बढी हाबी थियो। एउटा मैले उदाहरण दिन चाहन्छु, एउटा 11-12 कुन कक्षामा थियो, एउटा कविता थियो माधव घिमिरेको नवयुवक भन्ने थियो, शीर्षकै नवयुवक थियो। युवासम्म भनिदिएको भए महिलाहरूलाई पनि युवा गर्ने अर्थ त्यो हुन्थ्यो, नवयुवक थियो। अनि स्टार्टिङ गर्दाखेरि नै जुङ्गारेखी भर्खर पछि मुस्कुराइरहेको, अनि तल गइसकेपछि एउटी बाला तन मन तिमीलाई अर्पिरहन्छन् कि पर्खिरहन्छन् भनेर, अनि त्यहाँ छ, त्यहाँ सामन्तीका खड्गहर महाक्रान्तिका दूत नाचे भनेर त्यो क्रान्तिकारी युवाको त्यहाँ चित्रण पनि छ। त्यो युवा एकदम जाग्रत हुनुपर्छ, सबै कुरो त छ, तर त्यहाँ पढाइ हुन्छ, पढाइ हुँदाखेरि त्यहाँ सुरुवात नै जुङ्गारेखी भर्खर भनेपछि जुङ्गारेखी नबस्ने हो भने के पढ्ने, त्यसलाई किन पढ्ने? यो केटाहरूको कुरा आइछ होइन, 11मा पढ्ने सबै जवान हुने भए, अब तिनीहरूको केटाहरूको रहेछ। अनि पछि थियो, पछि त्यसमा त्यो चर्चा परिचर्चा आयो अरे अहिले अब त्यो कविता अरू हिसाबले कलात्मक हिसाबले माधव घिमिरेजी अब राम्रो कविता लेख्ने होइन, कला भएका मान्छे, शब्दशिल्पी हुन्, सबै कुरो ठिक थियो। कतिपय त्यो त्यस बेला 11 सालको कविता हो, त्यस बेला भर्खर भर्खर 7 सालको बन्धन खुलेको वरेको, त्यो उनको पनि कुनै के सचेत पुरुष सत्ता होइन जस्तो लाग्छ। उनले त्यसरी महिलाहरूलाई हेला गर्न खोजेको जस्तो पनि होइन होला, तर त्यो विचारको आफ्नो इतिहास हुन्छ कि होइन। त्यो समयको त खुट्टाको जाल खान पाइएन, कुनै दिन लोग्नेले दिएन भने धुरु धुरु रुने महिलाहरू, त्यो महिलाको दिमागमा पनि त विचारको त्यो हुन्छ नि, त्यस्तो थियो। पछि त्यो हट्यो। त्यस्ता कतिपय जति पनि छन् केही केही फाटोफुटो कहिले कहिले पर्ने हुन्छ त्यस्तो, त्यो कहिले कहिले थाहै हुँदैन कि, त्यो कहिले कहिले महिलाहरूलाई पनि थाहा हुँदैन, पुरुषलाई पनि थाहा हुँदैन होइन। जस्तो त्यो छ नि एउटा वारी जमुना पारी जमुना गीत, त्यहाँ भएको त्यो एउटा अलि त्यो विभेदकारी पङ्क्ति जुन थियो, त्यो 1.5-2 महिना गीत चलिसकेपछि बल्ल थाहा भयो। न त त्यो कलाले मान्छेलाई यसरी उडाइदियो कि त्यो पछि विचार के छ भन्ने कुरो थाहा पनि भएन। अर्को परम्परा कतिपय कुरा हुँदो रहेछ, त्यस्तो हुन्छ त्यस्तो। तर अहिले आइसकेपछि जहाँसम्म लाग्छ त्यस्तो जानेर हो यहाँनिर विभेद छ है भन्ने त्यस्तो त्यो आयो भने सायद अलिक छिटो संशोधन हुन्छ होला। त्यो चाहिँ अलिकता फरक छ पहिलेभन्दा। त्यो सकेसम्म त्यो लैङ्गिक भेद नहोस् भन्ने हिसाबले त्यहाँ विषय चुन्दाखेरि पनि महिलाहरूलाई सम्बोधन गरिएका वरेका कुराहरू सकेसम्म होइन महिलाहरूको पनि सहभागिता बराबरी नै गर्दाखेरि त अहिलेसम्मको साहित्यको क्षेत्रमा अरू अरू लेखनको क्षेत्रमा पुरुषहरूको सङ्ख्या अलिक बढ्ता भएको वरेको अगाडि त्यो गएको हुँदाखेरि त्यो सङ्ख्याकै हिसाबले त्यो पुरै के त्यसरी गणितीय हिसाबले नभए पनि जो भएका मध्येबाट सहभागी बनाउने ओर्ने कुराहरूमा चाहिँ यो केही प्रगति भइराखेको छ।
हजुर, हजुर। अब हामी कार्यक्रमको लगभग अन्त्य अन्ततिर पनि आइपुगिसकेका छौँ। यो प्यानल डिस्कसनको यहाँहरूसँग सबैसँग चाहिँ मेरो एउटै प्रश्न छ कि जुन हाम्रो नेपालको पछिल्लो जनगणना अनुसार करिब 52% महिलाहरू छन्। यो 52% महिला भन्दा पनि 52% जनसङ्ख्याको सवाललाई चाहिँ कसरी उठान गर्यो भने चाहिँ हामी समविकासमा आउन सक्छौँ? सर।
धन्यवाद। हजुरले भनेको कुरामा अब सिम्पल हामीले धेरै गहिराइमा नगइकन यत्तिकै भन्दा नि हामीलाई पुग्छ। जस्तो अहिले संविधानले समविकास, समावेशी विकास, महिलाका बारेमा जुन कुराहरूको प्रावधान राखेको छ त्यसलाई हामीले अदो अर्थ, त्यसले डिमान्ड गरेको रिसोर्स र त्यसले डिमान्ड गरेको कारणहरूलाई हामीले लिएर आयौँ भने पनि त्यसले धेरै हदसम्म चाहिँ अब हाम्रो अहिलेका यो विषमताहरूलाई त्यसले हल गर्छ, नम्बर एक। नम्बर दुई, अहिले चाहिँ खास गरी महिला सशक्तिकरण, समानता, समन्याय विषयमा अहिले नेसनल होइन इन्टरनेसनल रूपमा पनि धेरै कन्भेन्सन, धेरै हदसम्म हामीले प्रगति गरेका छौँ र हामीले चाहिँ धेरै त्यस्ता अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू हामीले हस्ताक्षर गरेर हामी नेपाल पक्ष भएका छौँ र त्यसमा धेरै किसिमका हाम्रो बजेटरी फ्रेमवर्क, पोलिसीगत रूपमा अनि हाम्रो संरचनाहरू त्यस्ता।
डिबेटहरू सब धेरै भएको छ। अब मुख्य कुरो के भन्दाखेरि यो आजको जुन हाम्रो टपिक छ सोच, अनि यो सोचमै अब प्रहार गर्नु पऱ्यो, यो सोचमा चेन्ज ल्याउनु पऱ्यो र चेन्जमा ल्याउने विभिन्न मेथोडोलोजीहरू हुन्छन्, विभिन्न मोडलहरू हुन्छन्, विभिन्न तौर तरिकाहरू हुन्छन्। तौर तरिकाहरूमध्येमा आज हामीले दिनभरि चलाएको छलफल पनि यही सोचमा चाहिँ परिवर्तन ल्याउने, व्यवहारमा परिवर्तन ल्याउने एउटा अङ्ग हो। अब कानुन कार्यान्वयन गर्ने होला, दण्ड जरिमाना गर्ला, त्यो पनि सबै हेरियो हामीले। तर अहिले सोचमा हामीसँग स्रोतको अभाव छैन, हामीलाई संयन्त्रको अभाव छैन, जनशक्तिको अभाव छैन, सारा छ। र पनि हामी पछाडि र यो यसरी चाहिँ डिस्कस गर्नु परेको हाम्रो व्यवहारमा परिवर्तन हो। अब व्यवहार परिवर्तन गर्नलाई के के टुल्सहरू, के के औजार प्रयोग गर्नुपर्छ, त्यो चस्मा चाहिँ हामी
हजुर, यो व्यवहार परिवर्तन चाहिँ कसको हुनुपर्ने देखिन्छ, महिलाको या पुरुषको?
हजुर फेरि के
व्यवहार परिवर्तनका कुरा गर्नुभयो हजुरले, यो ठ्याक्कै व्यवहार परिवर्तन
अब यस्तो छ, अब खालि जुन हामीले अहिले भोगिराखेका हुन्छौँ नि, जस्तो अब यहाँबाट गइसकेपछि हामी यति महिलाहरू हुन्छ भने सँगैसँगै हामी जान्छौँ भने ल तिमी चिया पकाऊ ल भनेर पुरुष चाहिँ आफ्नो नुहाइधुवाइ सफा सफाइको लाग्ने, अब महिला चाहिँ चिया पकाउन जाने जुन अब अहिले पनि छ कि त्यो दोहोरै तरिकाले हेर्नु पऱ्यो कि महिला पनि होइन हामी समयमा पो ल let's go together भनिदिनु पऱ्यो उहाँ पनि, अनि म पनि रेडिनेस हुनु पऱ्यो, अनि हामीसँग भएको असल अभ्यासहरू बाहिर ल्याउनु पऱ्यो होइन। यसरी नै अब हामीले यो नै हार्ड एन्ड फास्ट भन्दाखेरि पनि अहिले मान्छेहरूलाई यसरी अब तपाईँ अहिले गर्नुहुन्छ नि सासु बुहारी है, अब श्रीमान श्रीमती ल्याइदिनु पऱ्यो त्यहाँ होइन, अनि तपाईँको एउटा स्टोरीहरू बनाउनु पऱ्यो। यस्ता किसिमका सफ्ट टुल्सहरू प्रयोग गरेर ए होइछ है आज कमसेकम तपाईँको एक हप्ता त अब यस्तो किसिमका विभेदकारी व्यवहार त नहुन सक्छ, अनि फेरि यस किसिमको फेरि अर्को छलफल गर्ने, यस्तै किसिमका सफ्ट टुलहरू चाहिँ अब प्रयोग गर्नुपर्छ।
विशेष गरी महिलाप्रति हेर्ने दृष्टिकोण वा सोचाइ र व्यवहारमा परिवर्तन ल्याउनको लागि मुख्य चुनौती चाहिँ के होला? एकदम सटिक छोटो यहाँले बताइदिनुहोस्।
पुरुषवादी चिन्तन नै हो।
हजुर,
व्यवहारमा परिवर्तनको ठुलो समस्या पुरुषवादी चिन्तन। तर पुरुषवादी चिन्तन सबै पुरुषमा हुन्छ भन्ने पनि छैन र पुरुषवादी चिन्तन महिलामा हुन्न भन्ने पनि छैन। महिला आफैमा पुरुषवादी चिन्तन छ भने उसले पुरुषलाई सुपरिटी देखिरहेको छ र ऊ आफैभित्र आत्महीन मानसिकता भइरहेको छ। त्यसैले व्यवहार परिवर्तन त दुवैबाट छ।
त्यसको लागि के गर्न सकिएला, अबको बाटो के हो?
सबैभन्दा पहिलो कुरा भनेको चेतना नै हो। मान्छे सचेत हुँदै जाने हो। तर सचेतना कसरी हुन्छ? सचेतना दुई तरिकाले हुन्छ। एउटा एक्सटर्नल फोर्सेसबाट हुन्छ, मुभमेन्टहरू जति बढ्दै गयो त्यसले अर्को सचेतना हुन्छ। अर्को भनेको केही सचेत तब्काहरू, केही बुझिसकेका मान्छेहरूभित्र, महिलाहरू या पुरुषहरू दुवैभित्र त्यो will power हुन्छ। जस्तो म यति कुरा बुझिरहेको छु, यहाँ म तपाईँहरूसँग डिस्कस गरिरहेको छु, म बाहिर फोरममा यति छु, यो मेरो बाहिरी दुनियाँ हो नि त। मान्छेसँग दुईवटा दुनियाँ हुन्छ, एउटा आफ्नो भित्रको दुनियाँ हुन्छ। तर म घर पुगिसकेपछि मेरो आफ्नो निजी व्यवहारको सम्बन्धमा विदिन हाउसहोल्डमा म किचनको काम गर्दिनँ। म मेरो श्रीमतीलाई बच्चा बोकाएर सँगै हिँड्दाखेरि लासा पल्टिन्छु, उसको बच्चा म बोकेर हिँड्दाखेरि म आफू जैटीले भन्छन् कि भन्ने सोच्न थाल्छु भने मैले बुझेको फेरि काम लाग्दैन। त्यसैले यो बाह्य दुनियाँ एक्सटर्नल फोर्सेसलाई जति गरिरहेको छ सँगसँगै इन्टरनली पनि आउनुपर्छ। त्यही कुरा फेरि महिलामा पनि लागु हुन्छ। क्लासमा लेख्ने बेलामा, एन्सर कपीमा लेख्ने बेलामा जेन्डर इक्वालिटीबारे जति पनि लेखिएला या पत्रिकामा लेख लेख्ने बेलामा लेखिएला, तर साँच्चै पब्लिक स्पेसमा आएर कति डिबेट गर्ने? अहिलेको हाम्रो सोसाइटीमा सबभन्दा ठुलो च्यालेन्ज मलाई के लाग्छ भने महिला मुक्ति या हामीले जुन सोसाइटीको ट्रान्सफर्मेसन खोजिरहेछौँ र जेन्डर इक्वालिटी खोजिरहेछौँ, यसको निम्ति पब्लिक स्पेसमा महिलाहरूको प्रतिनिधित्व कति छ, कति महिलाहरू केटाहरू जस्तै कति केटीहरू चिया खाँदै नेसनल पोलिटिक्सबारे डिस्कस गर्छ, त्यसले सोसाइटी कति अगाडि पुगेछ भन्ने देखाउँछ। लाइब्रेरीमा कति केटीहरू भेटिन्छन्, त्यसले सोसाइटी कति अगाडि बढ्यो भन्ने देखाउँछ। फिल्महरूमा त जति पनि भेटिन्छ।
हस्, thank you. यहाँले लाइब्रेरी र चिया पसलमा चाहिँ राजनीतिक गफसम्म ल्याउनको लागि महिलाहरूलाई, विशेष गरी महिलाहरूलाई चाहिँ त्यो ल्याउनको लागि कस्तो प्रकारका चाहिँ सोच, अवधारणा र व्यवहारहरू चाहिँ आवश्यक पर्ला?
अब यो व्यवस्था बनाउने सङ्घर्ष जुन हामी पहिला गरिराखिन्थ्यो, यो तिनौँ क्लब किनार किनार कतातिर लुकेर हामी यस्तो महिला दिवस मनाउनु पर्थ्यो कि इन्दिराजी हुनुहुन्छ यहाँ, विकल्पजी यहीँ हुनुहुन्छ पहिलेदेखिको, पुराना पुरानाहरूलाई थाहा छ होइन। त्यो सङ्घर्षबाट हामी अब संवैधानिक कानुनी हिसाबले त्यसका आधारहरू सबै त नबन्या होलान्, त्यो जाँदै गर्छन्, तर आधारभूत हिसाबले ती आधारहरू हाम्रा बनिसकेका छन्। एक किसिमले त्यो भनौँ न म्याक्रो लेभलबाट धेरै कुरा बनिसकेका छ। अब त्यसलाई प्रयोगमा लैजाने, माइक्रो लेभलमा लैजाने, त्यो काम चाहिँ बाँकी नै छ हामीहरूको, होइन? त्यसलाई माथि कसरी उठाउने हो, त्यसको लागि अघि हाम्रो रामचन्द्रले पनि भन्नुभयो, महिलाहरूमा पनि त्यो चेतना चाहिँ आवश्यक हुन्छ। त्यत्तिकै अब पुरुषले कतिपयले भन्छ नि हामीले महिलाहरूलाई प्रशस्त अधिकार दिएका छौँ, अनि त्यस्तो किसिमको त्यो अब हामीले पनि पुरुषहरूले राम्रै दिएका छन् भन्ने त्यो त दिएको र लिएको त्यो सम्बन्धलाई नै स्वीकार गर्ने हो कि फरक हेर्ने हो। मैले एक ठाउँमा बिए कक्षामा पढाउँदाखेरि सोसियोलोजी पढ्ने विद्यार्थीहरूलाई, म त नेपाली विषयको हो, सोसियोलोजी पढ्ने विद्यार्थीहरूको बिचमा मैले कुरो गरेँ। बिहा गर्दाखेरि सिन्दुर लगाउने भनेको त मेरो भइस, आफ्नो ओनरसिप कायम गरेको हो, त्यो सामन्ती युगबाट आएको थियो। तर यस्तै आइदियो कि त्यो हाम्रो संस्कृतिको त्यो नहुँदाखेरि हामीलाई खल्लो लाग्ने अवस्थामा परिदियो। भनेपछि अब त्यो सामन्तीपनलाई हटाएर त्यसलाई संस्कार कसरी अगाडि लैजाने होला भन्ने क्रममा चाहिँ दुवैजनाले सिन्दुर लगाउने भन्ने बित्तिकै त्यो पढ्ने छात्राहरू सबभन्दा केटाहरूभन्दा पनि त्यो छात्राहरू चाहिँ गललल्ल हाँसे कि अनौठो किसिमको लाग्यो। ए बाबा, यो चेतना कस्तो कहाँ पुगेछ चेतना, वाह भन्नु पर्ने नि तिनीहरूले, होइन? होइन, केटाहरूले जस्तो भने पनि केटीहरू त एकदम पुलकित हुनुपर्ने त्यो चेतनाको कुरा हो। त्यस्तो किसिमको त्यो चेतना कम छ। र धेरैजसो हेर्नुभयो भने बिहाबारीमा चट्ट सिँगारिएर पति पत्नीहरू सबै गइन्छ, अनि पुरुषहरू बसेर राजनीतिको कुरा, त्यहाँ समाज निर्माणको कुराहरूमा बढी गइराखेको हुन्छ। अनि यो अब यो मामाले उहाँ ब्याङ्ककबाट आउँदाखेरि चिया
ठ्याक्कै त्यो चाहिँ किन होला? त्यो हुनुको पछाडि के होला? किनकि समाज त उही हो जहाँ महिला बस्छन् पुरुष पनि त्यहीँ बस्छन्, त्यही हुर्काइ छ, त्यही खानपान छ भने किन त्यो थटमा फरक आयो होला?
त्यो संस्कार हो। संस्कारको कुरा पहिलेदेखि हामीहरू बाहिरपट्टिको समाज पोथी बासेको राम्रो हुन्न भनिन्थ्यो नि त, होइन? पोथी बासेको राम्रो हुँदैन भने बाहिर गएर बोल्ने जात होइन यो महिला भनेको, बाहिरी कुरामा चासो राख्ने जात होइन भनेपछि भित्री कुराहरू एकदम घरायसी लेभलका कुराहरू, घरायसी लेभलका राम्रा कुरा के हुन्छन् त भन्दाखेरि मिठो खानेकुरा हुन्छ, राम्रो गहना हुन्छ, वस्त्र हुन्छ, अरू त कुरै केही पनि हुँदैन। त्यहाँबाट आफ्नो बाबु हुन्छ, नानु हुन्छ आफ्नो नजिकको, त्यसै त्यसैमा मात्रै भइराखेको हुन्छ, बाहिरपट्टिको होइन भन्दाखेरि त्यो पुरानो संस्कार हो, त्यसबाट फुक्न अझै पनि नसकिराखेको।
ती संस्कारहरूमा कति शक्ति लुकेको हुन्छ कि हुँदैन?
त्यो त हरेक संस्कार शक्ति हो नि, हरेक संस्कार हरेक विचार जब त्यो व्यवहारमा आउने बित्तिकै त्यो त जम्मै शक्ति हो त्यो, होइन? त्यसमा त्यो संस्कार परिवर्तन हुनुपर्छ महिलाहरूमा पनि अलि। त्यसको लागि पनि यही अघि भनिसक्नुभयो रामचन्द्रले, अध्ययन, यस्तो किसिमको डिबेट, छलफल, यसमा भाग लिने गर्ने, त्यो अलिकता त्यसमा पनि अगुवा महिलाहरूले त्यो कुरामा ख्याल गरिदिने, त्यसरी त्यो महिलाहरूलाई सचेत बनाउने अनि महिलाहरूलाई महिला मैत्री बनाउनु पनि आवश्यकता छ। आखिरी जतिसुकै त्यो लडाइँ भए पनि यो पुरुष र महिलाहरूको बिचको लडाइँ भनेको राजा फालेर र गणतन्त्र ल्याए जस्तो त्यस्तो गणतन्त्र चाहिँ हुँदैन, बस्ने त फेरि सँगै हो, होइन? जतिसुकै गरे पनि एउटासँग बस्न सकिएन भने अर्कोसँग बस्ने हो फेरि, होइन? त्यो सामान्य एक्लै बस्ने भन्ने कुरा त्यो बेला बखतको कहीँ कदा कथञ्चित बाध्यताको कुरा मात्रै हो, नत्र समाजको मेन स्ट्रिम भनेको सँगै जाने नै हो। गर्दाखेरि अब यसमा त्यो सचेतता, त्यसको सहकार्य त्यो अलिक बढाउँदै लगेपछि त्यो व्यवहारले पनि चेतना पहिला अध्ययन पनि गर्न पर्यो, छलफल गर्न पर्यो, अनि सहकार्य पनि सँगसँगै हुनुपर्छ। त्यस आर्थिक कुराको त्यो आधारको विषयमा उहाँले चर्चा गरिसक्नु भएको छ, त्यसमा मैले दोहोऱ्याउन आवश्यक ठान्न।
ठिक छ, धन्यवाद। अब जाँदै
अनि महिलाहरूलाई महिला मैत्री बनाउनु पर्ने हुन्छ। घर कसरी मिलाउने हो, घरमा आमाले राम्रो गरी गरिदिने हो भने त्यो छोरोले बुहारीलाई अलिकति हेर्न सक्ने हो। मैले त्यो कति देखिरहन्छु, आमा एकदम राम्रो भएर यसको पनि त त्यो सुख दुःख पिर मर्का हो के अरे, होइन, यो बुहारीको पनि त यस्तो हो भनेर दिदीले हप्काउने हो भने दाजुले हप्काएर भाइलाई नहोला, होइन, तर दिदीले हप्काइदिने हो भने त्यसले त्यसको अलिकति फरक हुन्छ। हो, त्यस्तो कुरामा पनि महिला मैत्री हुन सकिरहेको छैन हाम्रो, होइन।
हजुर हजुर हजुरसँगै आउँदैछु म, त्यसलाई जोड्नु होला।
म सानो कुरा जोड्न चाहन्छु।
कहिलेकाहीँ चाहिँ कतिपय पुरुष मित्रहरूले भन्नुहुन्छ कि हामी त काम गर्न खोजिरहेका हुन्छौँ, हामी त्यो स्ट्रिममा मेन त्यो महिला पुरुषको बराबरीको काममा हामी आउन चाहन्छौँ, त्यो भूमिकामा हामी आउन चाहन्छौँ, तर हामीलाई महिलाले नै रोकिरहेका हुन्छन् भन्ने कुराहरू पनि आइरहेको हुन्छ। त्यो कुरालाई सँगै जोड्दै यहाँहरू।
मैले सरले के भनेको सन्दर्भमा एउटा के जोड्न चाहन्छु भन्दा, यो सुरक्षासँग सम्बन्धित चाहिँ एउटा लाइन पढेको थिएँ मैले। त्यो कुनै देशलाई सैनिक आक्रमण गर्नुभन्दा पहिला आक्रमण गर्नु छ भनेपछि उसको संस्कृतिमाथि आक्रमण गर भन्ने चाहिँ एउटा सुरक्षा विज्ञको भनाइलाई म जोड्न चाहन्छु। भनेको मतलब अहिले चाहिँ हामीले स्वतन्त्रता, स्वच्छन्दता, विभिन्न राइट्सका सन्दर्भमा अहिले हाम्रो जुन मौलिक संस्कृति हो नि, मौलिक संस्कृति एकदम कमजोर भइरहेछ कि एकदम संस्कृति कमजोर भइरहेको छ। बाहिर चाहिँ विभिन्न किसिमका तपाईँले हेर्नुभयो भने विभिन्न सेक्टरबाट हामी तपाईँको अलि अतिक्रमित छौँ। एउटा यसको ब्याकग्राउन्ड के भयो भन्नुहुन्छ भने हाम्रो चाहिँ स्टेट फङ्सन, जति हामीले स्टेट फङ्सन गर्नुपर्ने, जति हामीले आवाज चाहिँ अब हाम्रो आवाज मुखरित गर्नुपर्ने, त्यो नभएको कारणबाट हामी के छ अहिले अल्पविकसित देशको क्यारेक्टरमा पनि हामी छौँ क्या। जति हामी यो गरिबी, पछौटीपन यावत कुराहरू हुँदै जान्छ, त्यति चाहिँ के हुन्छ हामीलाई यस्ता यी डिस्क्रिमिनेसनहरू, अनि हाम्रो यी क्वालिटी अफ लाइफ, एजुकेसन के हुन्छ अनि कमजोर हुन्छ होइन। कमजोर हुँदा बित्तिकै यही कुरा पनि हामीले चाहिँ राम्रो ढङ्गले यही आजको सन्दर्भमा यही डिबेट कति महिलाहरूले चाहिँ सुनिन्छ, कति महिला सुन्ने अवसर पाउनुभयो, कति महिलाहरूले हजुरले देख्नुभयो, आज मैले जिन्दगीमा म मञ्च माइक छोएँ भनेर कति महिला तपाईँले रोएको देख्नुभयो, यो कति महिलाहरूले प्राप्त गर्यो भनेपछि यो सबैको यसको ब्याकग्राउन्ड के हो त? हाम्रो चाहिँ इकोनोमिक स्ट्याटस पनि हो कि। र यो कमजोर स्ट्याटस अनि हामीलाई चाहिँ त्यस्तो किसिमका सांस्कृतिक त्यो अवयवले गर्दाखेरि चाहिँ हाम्रो अलिकति हामी अलिकति हाम्रो सम्पूर्णलाई अलिक बुस्टअप गर्न नसकेको अवस्थामा हामी अलिक साँघुरो दायरामा गइरहेका छौँ। यो चाहिँ हाम्रो प्रब्लम हो। अब यस्तै यस्तै अब यो जे छ त्यसलाई सकारात्मक तुल्य दिँदै होइन, विषम परिस्थितिमा राम्रो कुरा खोज्दै यस्ता अभियान गरिराख्ने, अभियान सिर्जना गर्ने, डिबेट गर्ने, छलफल गर्ने, लेख्ने, पढ्ने, पढाउने होइन, सरहरूको विचार सुन्ने, त्यो गर्नु अर्को विकल्प अरू हामीसँग छैन। यस अर्थले अगाडि बढौँ भन्ने मेरो दृष्टिकोण।
धन्यवाद। हजुर हजुर हजुर। हामी केही एकदम छोटो समयको लागि चाहिँ फ्लोर ओपन गर्छौँ र यहाँहरूका केही जिज्ञासाहरू, प्रश्नहरू छन् भने एकदम छोटो संक्षिप्तमा सोध्न सक्नुहुनेछ। हाम्रो प्यानलिस्टमा यहाँ जो हुनुहुन्छ उहाँहरूको लागि केही प्रश्न छन्, जिज्ञासा?
एउटा सानो जिज्ञासा छ। यो आज 107 नौौँ अन्तर्राष्ट्रिय महिला श्रमिक महिला दिवस मनाउने क्रममा देशको विभिन्न ठाउँमा नारी दिवस भनेर पनि मनाइराखिएको छ। यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भन्नुको पछाडिको ब्याकग्राउन्ड र नारी दिवस भन्नुको पछाडिको ब्याकग्राउन्ड के हो? यो नियोजित हो कि नजानेर हो? यो चाहिँ रामचन्द्र श्रेष्ठले एन्सर दिनुहुन्छ कि भन्ने म जान्न चाहन्छु। धन्यवाद।
अरू कुनैमा एकैचोटि हामी आन्सर दिनेछौँ। हजुर भन्नुहोस् प्लिज।
जस्तो कि खास गरी नेपालको सन्दर्भमा चाहिँ कम्युनिस्टहरूले सबै प्रकारको विभेद जस्तो वर्ग, जाति, क्षेत्र, लिङ्ग, धर्म, सांस्कृतिक सबै खालको उत्पीडनको अन्त्य गर्ने एउटा महान उद्देश्य बोकेर मुभमेन्टमा लागेको हुन्छ। तर पितृसत्ताले र यो हाम्रो हिन्दू धर्म कतिपय सन्दर्भमा चाहिँ हिन्दू धर्मले पनि महिलामाथि जो उत्पीडनहरू गरेको छ, यसको मुभमेन्ट जस्तो यो एउटा सामाजिक समस्या हो। यति धेरै कम्युनिस्ट पार्टीहरूले पसल थापेर बसेका छन् नेपालको सन्दर्भमा कि त्यहीँभित्र यो यति धेरै जरा गाडेर बसेको छ कि त्यसलाई व्यक्तिगत रूपमा हामीले हटाउन सक्दैनौँ। घरमा चाहिँ सङ्घर्ष गर्ने सन्दर्भमा त सक्दै सकिँदैन।
हजुरको प्रश्न।
तर मैले के भन्नु खोजेको भने यो एउटा सामाजिक समस्या हो नै। अब यो समस्यालाई कम्युनिस्ट पार्टी जसले चाहिँ सबै प्रकारको उत्पीडनको अन्त्य गर्नको लागि लड्छ, त्यहीँभित्र यो प्रवृत्ति सबैभन्दा दह्रो तरिकाले जरा गाडेको छ। यसको अन्त्य चाहिँ व्यक्तिले कसरी यसको विरुद्ध लड्न सक्छ त्यो सम्भव छैन। यसमा के कदम चाल्न सकिन्छ, रामचन्द्र श्रेष्ठले यसको एन्सर दिनु होला।
धन्यवाद। अरू कुनै प्रश्न? अब एउटा मात्रै प्रश्नको पालो छ। हस्
जस्तो यो महिनावारी हुँदाखेरि हामीले महिलाहरूलाई अझै भान्सामासम्म पुर्याउन सकेका छैनौँ। पूजा कोठामा पुर्याउनको लागि हामी चाहिँ अब यो कसरी अगाडि बढ्न सकिन्छ समाज सरलाई चाहिँ यस्तो प्रश्न।
हस्, धन्यवाद। एकजना प्रतिनिधिमूलक, अहिलेसम्म पुरुषहरूबाटै आवाज आइरहेको छ, महिलाको पनि एउटा प्रश्न सुनिहालौँ।
त्यसको लागि। आज कार्यक्रम पनि त्यही हो।
केही
पुरुष बोल्नु, महिला सुन्नु।
ओके। रामचन्द्रजीलाई दुईवटा क्वेसन गइसकेको छ, त्यसले गर्दा म ऋषि सरसँग गएँ।
सरलाई नि एउटा गइसक्यो।
सरले जुन पुराना संस्कारहरूका कारण नै हो है महिलाहरू चाहिँ बाहिर निस्कने स्थिति पनि नआएको, अथवा बाहिर निस्किँदाखेरि पनि उनीहरूको छलफल कुराकानी चाहिँ बढी सामान्य अरू खानपानका विषयमा हुने भनिन्छ। यसमा चाहिँ संस्कार मात्रै होला कि अरू केही छैन, अथवा त्यसमा वातावरणले र उनीहरूलाई त्यो बाहिर ल्याउन पर्छ भन्ने गरीको अथवा उनीहरूलाई सपना देखाउने गरी तिमी यो हौ, तिमी पनि यो हुनुपर्छ भनेर सपना देखाउने खालको कुरा हाम्रा शिक्षाहरूले गरेका छन् कि छैनन्? अहिले पनि यो मुकुन्द इन्दिरा भन्ने नाटकमा पति भक्ति त मर्दैन, पापी पति भए पनि भन्ने कुरा छ, थुप्रै कुराहरू छन्, सायद सरले पढाइरहनुहुन्छ। त्यसले गर्दा यस्तो कुराहरूले कतिको असर गरेको छ। हुन त मानुषी जस्ता कविताहरू पनि आइरहेछन्, तर ती कुराहरू अझै पनि छ भित्रभित्र। ऋषि सरको कुरा गऱ्यो भने इतिहासमै अथवा विभिन्न दस्तावेजमा हेर्दाखेरि उहाँ यो सांस्कृतिक रूपान्तरणको अभियानमा त्यो सांस्कृतिक अभियन्ताका रूपमा पनि लाग्नु भएको थियो। त्यो हिजो के गराउँदाखेरि कस्तो भइरहेको थियो, अहिले के छ, त्यो अलिकति शिक्षाको हिसाबले हेरेर सरले चाहिँ भनिदिनु पऱ्यो। अबका विद्यार्थीले कसरी बुझ्ने हो, कसरी पढ्ने हो?
हस्, धन्यवाद।
त्यो सांस्कृतिक पक्षमा जस्तो त्यो संस्कारको मैले चर्चा गरेँ, अनि एउटा मैले दोहोऱ्याउन चाहिनँ भनेर उहाँले त्यो आर्थिक, त्यसपछि उहाँले श्रमको मूल्यको हिसाब गर्नुपर्ने, त्यो उमेरमा पाउनुपर्ने यो कुरा उहाँले गर्नुभएको थियो। मैले दोहोऱ्याउन चाहिनँ भने, दोहोऱ्याउन चाहिनँ भन्नाले त्यो मेरो पनि कुरा हो भन्ने हो होइन। त्यो अब त्यत्तिकै संस्कृति संस्कार भन्ने कुरा फेरि अहिलेसम्म मेरो संस्कार छ, संस्कार यसो कमजोरी छ, मेरो बुवालाई यो जातिपाती राम्रो होइन, यो त ठिक होइन भन्ने हामीसँग कुरो गर्दाखेरि अँ हो, अब तिमीहरूलाई ठिकै छ कि अब हामी त अब त्यसैमा आइयो, एक किसिमले विचारमा कन्भिन्स हुनुहुन्छ होइन। तर पनि फेरि अब उहाँको त उमेर गइसक्यो, अब कहाँ त्यो कहिले 80 वर्ष काटेकै 12 वर्ष भयो, 92 वर्षको त्यो एकदम पण्डितजी, उहाँको छोड्दैन। संस्कार त्यस्तो बलियो हुन्छ, किनभने उहाँले त्यो सहकार्य गर्न पाउनु भएन। बेलैदेखि उहाँले पनि राजनीति सङ्गठन सामाजिक कामहरूमा यताउति गरेको भए त्यो अलिकता फरक हुन्थ्यो होला। त्यसैले त्यो परम्परा पनि बलियो हुन्छ। त परम्परालाई व्यवहारमा ल्याउनको लागि त्यही हो, अलि स्वाधीन अर्थतन्त्र, आफ्नो जीविकाको आर्जन, आफ्नो खुट्टामा उभिन सकिने, त्यो भइदिए पनि मनोबल बढ्छ। खुब कुरा गर्यो, सेमिनार एटेन्ड गर्यो, साँझ गइसकेपछि सारा त्यो आर्जन सार्जन सबै खाना वर्नमा पेट भर्न र त्यसपछि लगाउने कुरोमा फेरि लोग्नेसँगै भरोसा गर्न पर्यो भनेपछि त्यहाँ बराबर हुँदैन। त्यो एउटा बडा राम्रो उखान हाम्रो छ कि जस्तो मानो खायो त्यस्तै मन हुन्छ भन्ने छ कि त्यो मानो कस्तो हो, त्यो अर्काको दिएको मानो हो भने मन पनि उसैले लगाइदिन्छ। त्यसैले त्यो दुइटै कुराहरू आवश्यक हुन्छन्। र अर्को उहाँले अब त्यो मेन्स हुँदाखेरि भान्सा पूजा कोठामा अब त्यसलाई सचेतनाभन्दा अर्को कुरो केही पनि छैन। अलिकता धार्मिकहरूसँग पनि अलि डिबेट गर्दै गर्ने, आज हुँदैन भोलि हुँदैन होइन। संस्कृतिको विषयमा त्यो मार्क्स लेनिनहरू उहाँहरूकै लेखहरू हेर्दाखेरि पनि यो जति यो समाज छिटो बदलिएर जान्छ त्यति त्यो संस्कारका कुराहरू बदलिन्नन्। अब त्यो छोरीलाई लग्दाखेरि अब मेरो घरमै हेर्नुहुन्छ भने त्यो म त्यति सरसफाइ ख्याल गरेर के अरे भन्ने गर्ने गर्छु, त्यति त्यो खासै केही गर्दिनँ। तर मेरो म्याडमलाई चाहिँ यो होइन, यहाँ यो यतापट्टि नजा उतापट्टि जाऊ, त पूजामा त जाँदैन त। यदि पूजा छोरी गइदिने हो भने सम्भवतः उनी बिरामी हुन्छन् होइन, किनभने त्यो मान्छेको त्यो चेतनामा त्यो हिट गरिदियो, कुनै कुरा प्रतिकूल ढङ्गले पस्यो भनेपछि अप्ठ्यारो हुन्छ। त्यो एउटा चेतनाको कुरा हो। छोरीहरूमा छैन फेरि होइन, त्यो अलिकता त त्यो काम गर्दै पनि गर्ने, वेट गर्दै गर्नुपर्ने पनि हो। कतिपय कुराहरूमा हेर्नुहुन्छ भने नेपाली समाजको परिवर्तनको गतिलाई प्रशंसा पनि गर्नुपर्छ। जातीय मामलामा पनि हाम्रै छिमेकी मुलुक धर्म हामीलाई सप्लाई गरेको उतैबाट हो नि होइन, त्यहाँको तुलनामा हाम्रो जातीय विभेद धेरै हदमा हामीले त्यसलाई सम्झाइसकेका छौँ। काम गर्नुपर्ने अझै बाँकी छ। कहिले कहिले हाम्रो दिपकजीसँग पनि कुराकानी हुन्छ, हुँदै नभएको होइन, तर अब भयो के अरे भनेर बस्ने चिज होइन। त्यस्तै यो महिलाहरूको विषयमा पनि त्यो आजको आजै एउटा जेनेरेसन त छ्याकछुक्क भयो भने अहिलेको हामीसँगको जेनेरेसन अब तपाईँहरूको त्यो मीनाक्षी जस्तो, इन्दिरा जस्तो होइन, सरिता जस्तो त्यो बन्दैन। त्यो चेतना बन्छ, त्यो अगाडि गराउँछ होइन। जस्तो अब मैले खाना बनाउन सक्दिनँ, मेरो घरको कुरा है, तपाईँहरूलाई मैले अब त्यो बता जस्तो हुन्छ होइन, जान्दिनँ। सुरु सुरुमा आमाले पुलपुल्याउनु भयो, पछि मलाई श्रीमतीले पुलपुल्याइदिनु, म काम नलाग्ने हो, रामचन्द्रले भने जस्तो पङ्गु जस्तो भइदिएँ। तर मेरो मनमा चाहिँ यो गर्नुपर्छ भन्ने सधैँ लागिराख्यो र त्यो कुरो मैले मेरो छोराहरूमा चाहिँ गराएँ। फेरि मेरो छोराहरू दुईवटा छोरा छन्, दुइटै छोराहरूलाई सुरुदेखि नै ल है ओ दिदीहरूका बहिनीहरूका कपडाहरू तिमीहरूले पनि धुन हुन्छ, उनीहरूले पनि धुन हुन्छ, भाँडा दुवै थरीले माझ्न हुन्छ।
ठ्याक्क अवरोध केले गर्यो हजुरलाई? त्यति चेतना हुँदा हुँदै पनि अवरोध चाहिँ केले गर्यो?
बानी पऱ्यो सबै त्यो ठुलो हुँदासम्म त्यो चेतना अलि त्यो सबै आउँदासम्म पहिला त हामी पनि पुरानैबाट हुर्कियो क्या, हाम्रो पुरानो समाजबाट हुर्किएको, बच्चैबाट त्यो संस्कार पाएको त होइन।
जस्तो
धेरै हुर्किसकेपछि भयो। पछि अनि ठ्याक्कै त्यो श्रम विभाजन जस्तो पनि भयो, बाहिरपट्टिको काम मैले गर्ने, घरभित्रको काम मात्रै त्यहाँबाट श्रीमतीको जस्तो भइदियो। गर्दाखेरि त्यो बाहिर बाहिर डुल्ने काम पुरुषको, भित्रपट्टिको काम महिलाको भइदियो। अनि त्यो संस्कारले अब त्यो मेरो पनि अब यो राम्रो होइन भन्दा भन्दै नयाँ पुस्तामा तैँले गर्नुपर्छ है भन्दा भन्दै दुइटै ठिटाहरू अहिले एकदम आफूमा त्यो यी कुराहरूमा चाहिँ यस्तो मान त्यस्तो गर्दैनन् उनीहरू, ठिकठाक छ। मेरो आफ्नो आकाङ्क्षा चाहिँ यो छोराहरूमा चाहिँ भएको छ, तर म चाहिँ सकिनँ।
Thank you. हजुर, म हजुरको अघिको प्रश्नमा सँगसँगै यसैसँग जोड्छु। तपाईँको केही त्यस्तै अनुभव छन् जुन चेतना चाहिँ छ तर पनि त्यसलाई चाहिँ व्यवहारमा गर्न नसकिएको र फेरि अर्को जेनेरेसनको लागि, अर्को पुस्ताको लागि चाहिँ त्यस्ता केही छन्? कृष्ण सर,
गरेका
अब त्यही मैले अब त्यही म थप्न पऱ्यो भने त्यही अब त्यो कतिपय कुरा मैले मेरो श्रीमतीमा अपेक्षा गर्न सक्दिनँ र छोरीहरूमा छ, त्यो मेटिसकेको हुन्छ।
राम्रा केही राम्रा अभ्यासहरूलाई पनि भन्न सकिन्छ।
त्यो केही केही कुराहरू त यो संस्कृतिको मामला हो, अलि ढिलो हुन्छ, हतारिएर त्यो हुँदैन।
कृष्ण सर,
अघि तपाईँले कुरा पनि गर्नुभएको थियो, यो संस्कृति भनेको अजिङ्गर हो होइन, त्यो हामीले बारम्बार दोहोऱ्याइरहेका छौँ नि। विचार भनेको यहीँ बसेपछि अब कुरो त यो ठिक हो है, तर के गर्ने गरिया छैन, कस्तो कस्तो हुन्छ कि संस्कार त्यहाँबाट आउँछ, त्यस्तो त्यो बलियो हुन्छ भित्र, त्यो मान्छेलाई शक्तिको रूपमा त्यसले अँगालिराखेको हुन्छ।
कृष्ण सर,
सरले हजुरले भनेको प्रश्न हो, ठिक छ।
त्यस्ता केही अनुभवहरू छन् भने पनि हामी
यसमा यसो रहन्छ, अब हामी यही समाज, यही संरचना, यही पाठ्यपुस्तक यस्तरी पढिरहेको हुँदा यो छैन भन्ने कुरा चाहिँ होइन, होइन। र हामीले केसम्म चाहिँ अब हामी सार्वजनिक व्यवस्थापन गर्नुपर्ने भएको हुँदा एटलिस्ट मान्छेले पोइन्ट आउट गर्ने हदसम्म घरमा परिवारले, छोरा छोरीले विभिन्न माध्यमबाट उनीहरू पनि प्रशिक्षित भइसकेका छन्, उसले टच हुने हिसाबले त्यो चाहिँ गर्नुहुन्न है, अब चाहिँ बाँच्न सकिन्न भन्ने किसिमको एउटा होइन एउटा आत्मबोध भएर ल यो चाहिँ यो ठिक छैन भन्ने चाहिँ गरिन्छ।
असुरक्षाको कारणले। हजुर,
यसमा समस्या के छ भन्ने चाहिँ मेन कुरा क्या, त्यो चाहिँ बडा एकदम चुनौती छ कि हामी सबैको। सरहरूले भन्नुभयो नि एटलिस्ट म त के भन्छु त, म व्यवहारिक कुरा गरौँ, जुन रजस्वलाको सन्दर्भ हो त्यो त न्यानो खाने, न्यानो ठाउँमा सुत्ने हो नि। अहिले हामी सबैले मम भनौँ हो, हामी कति त्यो हामी नर्मल सुत्ने बेडमा कतिजना सुत्छौँ आजको दिनमा? मेरो बहिनी, मेरो छोरी, छोरीको कुरा अलिक पर भएको छ होइन, भर्खरको छ होइन, र त्यो एकचोटि उ गरौँ कि अब त्यो त एकदम श्रीमती, मैले भनिहालेँ मेरो आमा, श्रीमती, भाउजू होइन, बहिनी, अब सबैले मम भनौँ र तिमी चाहिँ यो के हुनु पर्दैन, कृपया तिमी आफ्नो बेडमा न्यानो तरिकाले सुत भन्दा कति हर्टली ठिक छ, that's okay भन्ने कतिजना भन्नुहुन्छ कि।
श्रीमती, हजुरको श्रीमती,
यो चाहिँ अब सरले भने जस्तै यसलाई अझै यसलाई चेन्ज गर्ने चाहिँ अलि मुख्य चाहिँ चुनौती यो हो। यसमा अझ मैले के थप्छु भन्दाखेरि ती हामी मेरा सन्तति हुन् नि, सबैको म अभिभावक हुँ, तिनले सही तरिकाले व्यवहार नगरिदिएर तिनी महिला उनीहरूले बनाएका सोचले गर्दाखेरि हामी के भयो भन्दा उनको रेखदेख गर्ने, बिरामी हुँदा उपचार गर्ने त हामीले हो, मैले हो, हो कि होइन? उनीहरू ठिक तरिकाले खानपिन गरे, ठिक तरिकाले सुत्ने भने पो समस्या भएन होइन। अब त्यो किसिमको एउटा फेरि पुरुषहरूको छुट्टै किसिमको एउटा यो संरचनाले, कुनै महिलाले अथवा उसले गर्दा होइन, सामाजिक संरचनाहरूले जसरी चाहिँ अहिले महिलाहरूलाई यसो गरे भन्ने छ, त्यो हदसम्म त्यो व्यवस्थापकीय पाटो चाहिँ पुरुषको भएको हुँदा उनीहरूले पनि त्यो व्यक्त गरे पनि, त्यो व्यक्त अव्यक्त गरे पनि हो, त्यो सबै उत्तिकै जति महिलाहरूले त भारी बोकेर हिँड्नु भएको छ त्योभन्दा भारी ठुलो भारी पुरुषले बोकेर हिँडेका छन्। त्यो चाहिँ अब यसलाई हामी सबैले मिलाएर यसलाई के गर्नुपर्ने हुन्छ, तोड्नुपर्ने हुन्छ। फर इक्जाम्पल मेरो एकजना एकदम सहृदय उहाँ सचिवबाट रिटायर हुनुभयो, उहाँको म्याडम एकदम बिरामी हुनुहुन्छ, उहाँको के को समस्या छ, पाठेघरको समस्या। सुरुदेखि नै उहाँ के भयो, त्यो स्कुलिङबाट, त्यो संस्कार समृद्धि संरचनाबाट हुर्केर आउनुभयो। अहिले चाहिँ त्यो सबै किसिमले उहाँ के भयो, एउटा ठाउँमा पुग्नुभयो। अहिले अल्टिमेटली त त्यसको त ऊ त तपाईँको बोर्डन त उहाँले बेचिराख्नु भएको छ। त्यो हुँदाखेरि यावत समस्याहरू छन्। त्यसमा अघि हामीले यसको भने जस्तै दुई तिनवटा तपाईँले एउटा कुरा के गर्नुभएको थियो भने संरचना, त्यो अघि भएको एउटा शब्द मैले ठ्याक्कै इन्दिरा म्याडमले प्रयोग गर्नुभएको थियो। हामीले चाहिँ त्यो अहिले शिक्षा पढाउने, पाठ्यक्रम चेन्ज गर्ने, यो भन्ने यस्ता टुल्सका अतिरिक्त चाहिँ अलि अध्ययन गरेर कि यो किन यसको समस्या समाधान हुन त अलि त्यसमा चाहिँ अलि रिसर्चै गरेर फ्याँकेर चाहिँ त साँच्चै चाहिँ रजस्वलामा बस्दा बस्नु नहुने भने कसले अध्ययन गरेछ अहिले? अध्ययन छैन नि हामीसँग होइन। त्यो चाहिँ अलिकति यसलाई अलिक गहिरिएर हाम्रो यो पाटै कमजोर छ क्या, अध्ययन अनुसन्धानको पाटो हाम्रो कमजोर छ, यसलाई बढाउने। र अहिले हामी छलफलमा ल्याए जस्ता कुराहरू लिएर आएर यसलाई चाहिँ हामी सहज तरिकाले समग्र हाम्रो समग्र राज्यमा नै लागेर चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण।
धन्यवाद। यहाँसँग केही प्रश्न छन् संक्षिप्तमा, अब हामीसँग समय एकदम कम छ।
हुन्छ, भन्नुपर्ने कुरा त धेरै छ, म छोटोमा गर्छु। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस वा नारी दिवस भन्ने प्रश्न चाहिँ यो सरलीकृत सहजपनाको निम्ति आम मान्छे सबैले नै नारी दिवस महिला दिवस भनिदिन्छ, तर यसलाई मिडियाको क्षेत्रमा मिडियामा ल्याउने बेलामा चाहिँ मिडिया कर्मीहरूको ध्यान नपुगेको। अब यसरी यसलाई सरलीकृत आम जनसमुदायले सरलीकृत गरेकोलाई मिडियाले पनि सरलीकृत गर्न थालेपछि यसको भाव श्रमिक महिलाको आन्दोलनले बनाइदिएको हो नि त। यो त 1910मा श्रमिक महिला मजदुरहरूको कन्फरेन्सले यसलाई निर्णय गर्यो। युएनले त धेरै पछि एडप्ट गरेको, सरकारी तरिकाले गभर्मेन्टले एडप्ट गरे त धेरै पछि हो। त्यसैले श्रमिक अन्तर्राष्ट्रिय महिला दिवसलाई मिडियाले महिला दिवस भन्न थालेपछि त्यो लिमिटेड हुन्छ, आम जनसमुदाय चाहिँ सरलीकृत रूपमा भन्न थालेको बुझ्छु म। अर्को चाहिँ कम्युनिस्ट पार्टीहरूमा महिलाको भूमिका या तिनीहरूले महिला मुक्तिबारे, महिलाहरूको यो जेन्डर इक्वालिटीबारे किन कम भूमिका गर्छन्? मलाई त के लाग्छ भने कम्युनिस्ट पार्टीको अध्ययन नै हामी कम गरिरहेछौँ। नेपालका कम्युनिस्ट पार्टीहरू या राजनीतिक पार्टीहरू जुनसुकै भनौँ, तिनीहरूको अध्ययन कसले गरेको छ? अघि सरले भन्नुहुन्छ तिनीहरूमाथि अनुसन्धान कति भएको छ? संसदमा महिला सांसदहरूले महिलाको इस्युहरू बाहेक अरू इस्युहरूमा कति डिबेट गरेका छन्? या यस्तै प्यानल डिस्कसनमा हाम्रा मीनाक्षी म्याडमहरूले महिलाको इस्यु बाहेक अरू नेसनल इस्युमा कति डिबेट गर्नुभएको छ? जलस्रोतको विषयमा, ऊर्जाको विषयमा, अर्थतन्त्रको विषयमा, राजनीतिक परिवर्तनको विषयमा। भनेपछि महिलाको इस्युको विषय महिलालाई हो भनेर पनि त लिमिटेड पारिएको छ। र नेपालका हाम्रा कम्युनिस्ट नेताहरू त ढोङ्गी हुन्, पाखण्डी हुन्, हामीले सरासरलाई स्वीकार्नु पर्यो। किनभने केन्द्रीय समितिमा 33% हुनुपर्छ भन्दा अध्यक्षको जवाफ के आउँछ? एनजिओले उचालेकाहरू। अनि त्यो एनजिओको जन्म कसले गराएको हो? आफ्नो महिला सङ्घलाई एनजिओकरण कसले गरेको हो? त्यो प्रश्नको उत्तर कसले दिने? जब निर्मलाको केसमा राजनीतिक पार्टीका हरेक कम्युनिस्ट पार्टीहरूका हरेक राजनीतिक पार्टीहरूका महिला विङ्सहरू त छन् नि त, जनवर्गीय सङ्गठनहरू छन् नि, तिनीहरू बोले? बोलेन। निर्मलाको केसमा नबोल्न नसक्ने महिला सङ्घ सङ्गठनहरू, राजनीतिक पार्टीका महिला भातृ सङ्गठनहरूको मृत्यु भयो। अब यो घोषणा गर्न मात्र बाँकी, तिनीहरूको मृत्यु भइसक्यो। अब नेपालमा कुनै पनि राजनीतिक महिला सङ्घ सङ्गठनहरू छैन। यदि छन् भने चुनावको बेलामा भोट बटुल्नलाई, चुनावी गीत गाउनलाई, त्यसमा नाच्नको लागि मात्र छन्। यो रियालिटी। हाम्रो राजनीति पाखण्डमा अल्झिरहेको छ र चुनावको भोटमा मात्र अल्झिरहेको छ। यसको ठुलो मर्का कम्युनिस्ट पार्टीभित्र पनि छ, यो रियालिटी। र अर्को भनेको थोरै कुरा आइरहेको संस्कारका कुराहरू आइरहेका छन्। तपाईँले मेरो अनुभव पनि सोधिराख्नु भएको थियो। यो फ्रेन्च रेभोल्युसन भएपछि जेलमा थुनेका बन्दीहरूलाई मुक्त गरिदिए, अनि आधाभन्दा बढी बन्दी चाहिँ फेरि फर्किए रे। अनि तिनीहरूले भने रे, हामीलाई त खाना खाने बेलामा पनि त्यो नेलको आवाज आउँथ्यो, राति सुत्दा नेल लगाएर सुत्थ्यौँ, अहिले त नेल बिना सुत्दाखेरि हावामा उड्या उड्या जस्तो लाग्छ, निद्रै पर्दैन, त्यो खाना मिठै लाग्दैन। दासता पनि बानी बन्दो रहेछ लामो समय भएपछि। र यो 10,000 वर्षको इतिहासले हामीलाई त यो बानी बनाइदिएको छ नि। म आफै आफैलाई बेला बेलामा क्वेसन गर्छु क्या, मेरो कोठा अलि अस्तव्यस्त भयो भने मलाई अप्ठ्यारो लाग्दैन, मेरो बहिनीलाई अप्ठ्यारो लाग्छ, उसलाई त सफा चाहिन्छ। त्यो किन भन्दाखेरि त्यो एस्थेटिक भ्यालुको जिम्मा चाहिँ महिलाको भन्ने बनाइएको छ। अब यसको लामो चर्चा अहिले म गरिनँ। यो एस्थेटिक भ्यालु कसरी निर्माण हुन्छ, फेसनमा महिलाले किन रुचि राख्छ, किन पुरुषले कम रुचि राख्छ, यसलाई हिस्टोरिकली हेर्ने भने यसको लामो कथा छ, अहिले त्यसमा नजाउँ। तर एस्थेटिक भ्यालुको जिम्मा महिलालाई दिएको छ नि, यो डिभिजन अफ लेबर भन्ने जस्तो यो सोचाइको त्यो एस्थेटिक भ्यालुको जिम्मा पनि उनीहरूलाई दिएको कारणले बनाएको। म टिचर पनि हो, मैले क्वेसन इक्जामको पेपर कपी चेक गर्नेमा नाम नहेरिकन कपी हेरेर यो केटाको हो कि केटीको भनेर चिनिदिन सक्छु, किनभने केटीहरूको कपी जति साजसज्जा मिलाएर राम्रो सुन्दर अक्षर हुन्छ राम्रो ठ्याक्कै चिनिन्छ यो केटा या केटी हुन्छ। किनभने एस्थेटिक भ्यालुको जिम्मा उनीहरूलाई दिँदा त्यो जिनमा बसिसकेको छ क्या, त्यो बानी भइसकेको छ।
हुन्छ, आजको यो हाम्रो छलफलको यो समय लगभग सकिएको छ र अब चाहिँ हामी हाम्रो यो छलफल विशेष गरी हाम्रा सांस्कृतिक पक्ष, हाम्रो हुर्काइ र यसले पार्ने प्रभाव नै मुख्य कारण हो भन्नेको चाहिँ हाम्रो प्यानल डिस्कसनबाट आएको एउटा सारांश आएको छ। र यति भन्दै अबको यो आजको यो प्यानल डिस्कसनको समय यहीँ समाप्त भएको यहाँहरूलाई जानकारी गराउँदै अबको फ्लोर म इन्दिराजीलाई चाहिँ हस्तान्तरण गर्दै हामी यो टिम लगायत तपाईँहरू सबैलाई धन्यवाद र यहाँहरूलाई पनि धन्यवाद यहाँहरूको प्रश्नका लागि। नमस्ते।
सधैँ छोटो समयका बिचमा विभिन्न व्यक्तित्वहरू आउनुभयो, केहीले प्रश्न गर्नुभयो, मनमा अझै प्रश्न छन्। यो बहस म त भन्छु अहिले लैङ्गिक समानताका लागि सोच र व्यवहार समृद्धिको आधार हुन्छ। समृद्धि छोडिदेऊ, त्यो सोच र व्यवहारका बारेमा अबको 5 वर्ष छलफल गर्नुपर्छ अनि 5 वर्षपछि बल्ल नारा फेर्नुपर्छ भन्ने सोच राख्दै फेरि पनि यो एउटा बहस हामीले गऱ्यौँ। यसमा चाहिँ श्रीनगर अनलाइनले जुन यो एउटा कोठाभित्र भएको बहसलाई सबै ठाउँमा पुर्याउने, यहाँ आउन नपाउने मन भई भई पनि नआउने साथीहरूलाई पनि, खबर नपाउने साथीलाई पनि सुन्ने एउटा वातावरण बनाइन्छ। यो बहस अब सामाजिक सञ्जालका माध्यमबाट, मिडियाका माध्यमबाट चलिरहोस् र फेरि यसको समीक्षा गर्दै केही सफलताका कुराहरू सुन्न, अनुभवहरू हेर्न पाइयोस् भन्दै फेरि पनि सम्पूर्णलाई धन्यवाद दिन्छौँ। धन्यवाद।